सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन तथा तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 3 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 ज्येष्ठ 20 गते मंगलबार, ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि। आज शिववास शमशानमा हुनाले कुनै प्रकारका रुद्री वा शिव स्थापना गर्न मिलेन। अग्निवास युक्त दिन रहेको हुनाले गर्दा हवनादि कार्यलाई भनेदेखि प्रशस्त योग खुला भएको देखा पर्दछ। चन्द्रमा सिंह राशिमा, चन्द्रवर्ण रातो र गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध वृष राशिमा, मंगल कर्कट राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहनेछन्। राहुकाल दिनको 3 बजेर 13 सेकेन्डदेखि प्रारम्भ हुँदै दिनकै 16 बजेर 43 मिनेट 28 सेकेन्डसम्म रहनेछ। सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 4 बजेर 40 मिनेट 43 सेकेन्डमा भएका थिए भने सूर्यास्त साँझ 18 बजेर 26 मिनेट 45 सेकेन्डमा हुनेछन्। दर्शक महानुभाव, यो थियो आजको चाड पर्व ग्रह गोचर आदिको परिचय। प्रवेश गरौँ आजको राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व मानिएको मेष राशिलाई दिनमान राम्रो रहनेछ। आज सहजताले कार्य सम्पन्न हुनेछन्। कृषिजन्य कार्यक्रम, उच्च ओहदाका कर्मचारी, व्यापार व्यवसाय क्षेत्र र समग्रमा विद्यार्थी वर्गका लागि पनि मेष राशि शुभ फल लिएर उपस्थित भएको छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण मानिएको वृष राशिलाई पनि दिनमान आज अलिकति कठिन हुनेछ। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायिक क्षेत्रमा पनि अलिकति लचिलोपन अपनाउने, उच्च ओहदाका कर्मचारीले पनि अलिकति संयमता राखेमा विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। मिथुन राशि, मिथुन राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। मिथुन राशिले चाहे अनुरूप कार्य सिद्ध हुने, प्रेम प्रसङ्ग आदिमा सफलता, विद्यार्थी वर्गका लागि पनि दिनमान खुसीको खबर, व्यापार व्यवसाय क्षेत्रमा पनि आज उन्नतिदायक योग लिएर उपस्थित भएको छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर मानिएको कर्कट राशिलाई दिनमान राम्रो रहनेछ। कर्कट राशिले आज उत्तरी क्षेत्रबाट राम्रा राम्रा कार्य सिद्ध गर्न सक्नुहुनेछ। पारिवारिक जनमा पनि आज सुमधुर सम्बन्ध स्थापना हुन सक्ने, धेरै दिनदेखि उल्झिएका कार्य पनि सहजताले सम्पन्न हुने, विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व मानिएको सिंह राशिका लागि आज दिनमान राम्रो भन्न सकिन्छ। सिंह राशिले आज व्यापार व्यवसायिक क्षेत्र, कृषिजन्य कार्य र शिक्षार्थी वर्गका लागि दिनमान राम्रो रहनेछ। विद्यार्थी वर्गले भने अलिकति कडा मेहनत गरेको नै राम्रो हुनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण भने कन्या राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। कन्या राशिले आज पशुधन वा काँचो कचिलो पदार्थमा लाभ प्राप्त गर्न सक्ने, व्यापार व्यवसायिक क्षेत्रलाई राम्रो, विद्यार्थी वर्गका लागि पनि दिनमान राम्रो रहनेछ। तर उच्च ओहदाका कर्मचारी वर्गले भनेदेखि अलिकति संयमता अपनाएको राम्रो हुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम मानिएको तुला राशिलाई दिनमान मध्यम प्रकारको देखा परेको छ। मिश्रित फलदायक, वाहन वा कुनै प्रकारका टेक्निकल कार्यकर्ता सञ्चालनकर्ताहरूले अलिकति संयमताले कार्य गर्ने, उच्च ओहदाका कर्मचारी वर्गले वाणीमा अलिकति नियन्त्रण गरेको राम्रो हुनेछ। व्यापार व्यवसायिक क्षेत्रका लागि दिनमान मध्यम, कृषिजन्यका लागि दिनमान सफल, विद्यार्थी वर्गका लागि भने आज केही हदसम्म तलमाथि भए तापनि सफल नै भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर मानिएको वृश्चिक राशिलाई दिनमान मध्यम मध्यम प्रकारको छ। दिनको पूर्वार्धमा केही सफलता भए तापनि उत्तरार्ध भनेदेखि अलिकति कठिन योग लिएर आएको छ। तर पनि कुनै प्रकारका खेलकुद मनोरञ्जनका लागि भने दिनमान राम्रो रहनेछ। लामो वा छोटो दूरीका यात्रा पनि हुन सक्नेछन्। कतै कठिनाई भए तापनि कतै खुसियाली पनि मिल्न सक्नेछ। दिनमान समग्र रूपमा हेर्नु पर्दाखेरि मिश्रित फलदायक देखा परेको छ।
धनु राशिका लागि दिनमान सामान्यतया अनुकूल नै देखा परेको छ। धनु राशिले आज कार्य गर्नमा सहजता प्राप्त गर्न सक्नुहुनेछ, तर पनि वाद विवादको घेरोबाट भने अलिकति बच्ने कोसिस गर्ने। टेक्निकल कार्यक्षेत्रका लागि दिनमान राम्रो रहनेछ। स्काई क्षेत्रमा कार्यकर्ताका लागि पनि दिनमान राम्रो। विद्यार्थी वर्गका लागि दिनमान सहज। कृषिजन्य र अन्य व्यापार व्यवसायका लागि दिनमान मध्यम रहने योग देखा पर्दछ। मकर राशि। मकर राशिका लागि दिनमान त्यति अनुकूल भएन। आज चोटपटक आदिको पनि भय रहन सक्नेछ। यात्रामा अलिकति सावधानी अपनाउने अनि कुनै विद्यार्थी वर्गले अलिकति संयमताका साथमा अध्ययनलाई बढी टाइम दिनुभयो भने विद्यामा धेर थोर मात्रामा सफलता प्राप्त गर्न सक्ने। प्रेम प्रसङ्गका लागि दिनमान अलिकति नराम्रो देखा पर्दछ। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान राम्रो छ। कुम्भ राशिले सानातिना कार्यहरू सहज रूपमा सम्पन्न गर्न सक्नाले पनि मन प्रफुल्लित हुनेछ। गृह कार्यमा पनि अभिरुचि बढ्नेछ। खेती वा बागवानी क्षेत्र, कुनै प्रकारका हर्टिकल्चर वा सानातिना खुद्रा व्यापारीहरूका लागि पनि दिनमान अनुकूल देखा परेको छ। प्रेम प्रसङ्गलाई दिनमान सफल रहनेछ। मीन राशि आज मिश्रित फल लिएर उपस्थित भएको छ। मीन राशि सानोतिनो वाद विवादलाई छोडिदिएर आफ्नो कार्यमा निरन्तरता दिने कोसिस गर्नुहोस्। वृद्धजन आदिको आशीर्वाद लिनुहोस्, गौको सेवा गर्नुहोस् वा कुनै प्रकारका मठ मन्दिर आदिमा दर्शन गरेर मात्र कार्यमा निस्कनुहोस्। वाहन आदिको सञ्चालनमा अलिकति नियन्त्रण गर्नुहोस् वा कसैसँग वाद विवाद नगरेर आफ्नो कार्यमा निरन्तरता दिनुभयो भने धेर थोर सम्पन्न गर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो तपाईँको आज। म गुरुजी विष्णु भाइ आज्ञा चाहन्छु। नमस्कार।